पाकिस्तानी बङ्गालीहरूको जस्तो छ त तेरो
तँ अलक्षिणी, तँ किनभने मलाई बङ्गाली पाकिस्तानी चाहिँदैन कि।
अनुहारै त विदेशी जस्तो छ त तेरो अनुहारै।
थोपडाले तेरो भ्युज आउँछ भने अझै खिच मेरो थोपडा।
बङ्गाली पाकिस्तानीहरूले छोड्यो कि क्या हो?
अनि बङ्गाली र पाकिस्तानी भन्दैछस्, हेर बहिनी, मलाई बङ्गाली र पाकिस्तानीको केही जरुरत छैन।
खुइली, ओइ खुइली।
त थेप्चिनी सुँगुर्नी।
गर्भवती भइस् कि किन अब तेरो सबै ठुलो ठुलो देख्छु त आजभोलि त।
के चप्पले तेरो गाला सालामा फेरि यताको गाला यता, यताको गाला यता होला।
को डराउँछ तँसँग? डिप्रेसनमा जान।
आज हो भिड्न आइज छेत्रिनीसँग ओइ।
तँसँग को डराउँछ? तैँले धम्की दिएको मलाई?
आइज, तँ आइज न, तँ आइज, तँ आइज के?
तै सन्तान होस् त, भ्रष्टाचारी के सन्तान होस्, तेरो पुर्खाले भ्रष्टाचार गरेकै हो।
छेत्रिनीसँग जति बेला पनि तँलाई मैसँग तँलाई किन टक्कर गर्नुपर्ने ओइ? मुख छाड्छस्?
साम्पाङलाई किन विरोध गर्छस् त?
हेर हर्केको हलीहरू हेर्ने होइन।
क्या भयो त बङ्गाली भन्दा तँलाई?
एउटा आइमे भएपछि एउटा सभ्य भाषामा सिकेर बोल बस।
परे नि त खुइली।
हातेनीसँग चाहिँ को डराउँछ है? ए बे यो लिम्बुनी गु।
ए हर्के जाँठा सुन्न, एमसिसीलाई पास गर्न सुरत किराँतीले नि राम्रोसित साइन गरेर आएको। अनि हिजो एमसिसीकै बारेमा तैँले चाहिँ विरोध गर्दै आएको थिइस् त झ्याक्नेले। अनि भुत्रो गरेको त को को विरोधी छ, को को कहाँ के छ, तैँले कुन मुखले बोलेको हो भन्ने पनि केही थाहा छैन के। सुदन किराँतीले हिजो एमसिसी पास गर्दाखेरि बकाइदा उसले साइन गरेको थियो। अहिले त्यही सहीलाई अङ्गल हालेर हिँड्ने त कस्तो खालको के भन्छस् तँलाई त छ नि, तँलाई जनताले खै धरानवासीले बल्ल बल्ल तँलाई बल्ल काठमाडौँ फर्काएछन्, पठाइदिएछन्, जिताएर होइन यसलाई काठमाडौँ धपाउनु पर्छ यसलाई भनेरै धपाएको हुन्। तँलाई के पनि होइन, तेरो बेहोरा त छ नि एक नम्बरकै त दुई जिप्रे, त काहीँ नभएको लेँडे गुइठे है। तैँले आज जुन किराँतीलाई अँगाला हालेर हिँडेछस् नि, कुनै दिन तैँले त्यसलाई कति गाली गरेका थिइस् भिडियो।
सुदन किराँतीले के भन्यो, रासोपाले सरकार चलाउन सक्दैन भने हामीलाई दियो, हामी जिम्मा लिन तयार छौँ। यो एउटा सुदन किराँती एउटा जङ्गली, यो हिजोको पूर्व आतङ्ककारी छाउरा यो होइन। यो हुन त अब यो जङ्गलीको स्वभाव यस्तो हुन्छ क्या, त्यो मान्छेलाई यतिकै तर्साउन खोज्ने, भड्काउन खोज्ने होइन, यो अलिकता अराजकता के। यो हिजोको दिनदेखि यिनीहरू किन भन्दा यो गाउँतिर हिजोको दिनमा अब सङ्कटकालमा अब एउटा गाउँको गरिब जनताहरूलाई थर्काउँदै हिँडेको, अब गरिब जनताहरूलाई चाहिँ एउटा चाहिँ आँखामा छारो हाल्दै हिँडेको यो होइन। एउटा माओवादीमा हुँदा पनि यसको यो एउटा चाहिँ केटी काण्डबाट चाहिँ यसलाई माओवादीले लात हान्न निकालेको, त्यहाँबाट अहिले प्रलोपा पार्टीमा आयो, प्रलोपा पार्टीलाई ध्वस्त बनायो होइन। अब यो हुँदा हुँदा अहिले श्रम संस्कृति पार्टीमा गयो। यो कुरा 100% लेखेर राख्नु होइन, एक दिन यसले हाम्रो हर्क साम्पाङ दाईलाई 100% धोका दिन्छ र ध्वस्त बनाउँछ क्या यसले के। यो कुरामा कुनै डाउटै छैन कि। यो अब देशको एउटा यत्रो बहुमतद्वारा बनेको एउटा सरकार होइन, रासोपा जस्तो एउटा अहिलेको चाहिँ यति ठुलो एउटा चाहिँ उसलाई चाहिँ के अरे पार्टीलाई चाहिँ यसले यस्तो खालको धम्कीपूर्ण व्यवहार गर्छ भने यो यसले भोलि के गर्ला के, यस्तोको कुरा सुन्ने हो। त्यही भएर थुतुनो जोगाऊ थुतुनो जोगाऊ भनेको कारण मैले यो एकदम छुचुन्द्रै रहेछ क्या मान्छे के, यो गतिलो मान्छे चाहिँ होइन क्या यो।
सरकारले एक महिनाभित्र कायापलट गर्न सक्दैन। सरकारले एक महिनाभित्र नेपाललाई स्विजरल्यान्ड बनाउन सक्दैन। अहिले चारैतिरबाट सरकारले यो गर्न सकेन, ऊ गर्न सकेन, कामै गर्न सकेन, यो सरकारको कामै छैन, सरकारले राजीनामा दे, प्रधानमन्त्रीको कामै छैन, राजीनामा दे भनेर चारैतिरबाट पेलिरहेको छन्। एक महिनाभित्र सरकारले के चाहिँ गरेर भ्याउने हो भने कम्तीमा पनि 100 दिन, 100 दिन पर्ख्यौँ न भने 100 दिनभित्र पनि सरकारले जनतालाई सरकार छ भन्ने महसुस गराउन सकेन भने अनि मिलेर विरोध गरौँला, आलोचना गरौँला। होइन, के हतार भएको भने क्या 30 दिनभित्र सरकारले के नेपाललाई स्विजरल्यान्ड बनाइदिने हो? काम गरिरहेको छ त। यातायात क्षेत्रमा त्यस्तै परिवर्तन भइरहेछ होइन, यो जुन जुन माडेहरू छन् उनीहरूलाई समातिरहेछ, कारबाही गरिरहेको छ। शिक्षा क्षेत्रतिर त्यसरी नै सुधार भइरहेको छ। 3 महिनामा आउने एसएलसीको रिजल्ट महिना दिनभित्र निकालिरहेको छ। काम सरकारले आफ्नो तर्फबाट गर्न सक्ने बिस्तारै गरिरहेको छ, गर्छ। एकैचोटि कायापलट एक महिनाभित्र नखोजाउन भने क्या, यत्रो 36 वर्षमा देशलाई यो अवस्थामा ल्याएको, अब त्यो अवस्थामा त लिन समय त लाग्छ नै लाग्छ। त्यसैले कम्तीमा पनि 100 दिन पर्ख्यौँ। 100 दिन सरकारले जनतालाई सरकार छ, नेपाल सरकार छ, हाम्रा लागि गभर्मेन्ट छ भन्ने अलिकति पनि महसुस गर्न सकेन भने अनि मिलेर विरोध गरौँला। के हतार भएको भने क्या, राजीनामा दे सरकार रे, बालेन शाहको काम छैन प्रधानमन्त्रीको, राजीनामा दे रे। बिस्तारै अलिकति धैर्य राखौँ न, 100 दिन जति पर्ख्यौँ, सरकारले काम गरिरहेको छ। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्छ। एकैचोटि आज उठायो त आजै तिमीहरू सुकुम्बासीलाई चाहिँ एक एक पक्की घर बनाइदिनु पर्ने हो र? त्यो त पक्कै पनि सक्दैन होला। बिस्तारै व्यवस्थापन होला त नि।
अनि अहिले नगरे कहिले गर्ने भने क्या? यतिका 36 वर्षसम्म बनेका सरकारहरूले त्यो व्यवस्थापन गर्न सकेन, कमसेकम अहिलेको सरकारले आँटेको त छ, पर्ख्यौँ न अझै 100 दिन जति। यो भएन, अलिकति भएन क्या यो।
देशमा 2 करोड अब 90-91 लाख मान्छे छ होइन। हर्क साम्पाङलाई चाहिँ 3 करोड मान्छेहरूले चाहिँ म्यासेज गर्छन् रे क्या। लौ न हजुर प्रश्न गरिदिनु पर्यो भनेर हर्क साम्पाङलाई म्यासेज गर्छन् रे। अनि त्यो भएर हर्क साम्पाङले चाहिँ धेरै फेसबुकमा पोस्ट गर्ने हो रे क्या होइन। म आफै अचम्ममा परिराखेको छु क्या। देशमा 2 करोड अब 90-91 लाख मान्छे छ, हर्क साम्पाङलाई 3 करोड मान्छेले चाहिँ कहाँबाट आएर म्यासेज गर्यो भनेको क्या होइन। कि अब त्यो गर्भमै भएका बच्चाहरूले म्यासेज गरे, कि अब स्वर्गवास भइसकेका अब पितृहरूले म्यासेज गरे, खासमा के हो भने हर्क सरले जहिले पनि झुट बोल्ने क्या, जहिले पनि झुट बोल्ने होइन। अब दिन दाडे मान्छेलाई चाहिँ हुन्छ नि दिउँसै रात पारिदिएको छ, दिउँसै अब आकाशको तारा झार्न खोजेको छ, यसरी भएन है हर्क साम्पाङ सर। अब तपाईँको त नेता हो, माननीय जस्तो मान्छेले अलिकति डाटा हेरेर होइन ल है अब यस्तो हो भनेर जनताले विश्वास गर्ने सम्मको चाहिँ कुरा गर्नुहोस्, तर्क राख्नुहोस् कि होइन। 3 करोड मान्छेले म्यासेज गर्यो भनेर लगाइदिने मैले भनेको होइन, यो हर्क सरले भनेको हो। बाँकी अब उहाँकै मुखबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ है त। के भन्नुहुन्छ कमेन्ट पनि गर्नुहोस्।
यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ।
3 करोड नेपालीले
म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल।
बालेन शाह त्यसै भन्छु म, नाम मात्र होइन ब्रान्ड हो। उहाँले केही बोल्नै पर्दैन, जे गरे पनि जनतालाई मन पर्छ। उहाँले खाँदा बस्दा हिँड्दा डुल्दा, अब त हुँदा हुँदा उहाँको ड्रेसअप गर्ने शैली सुद्धा जनतालाई यति उति मन परेको छैन। अहिले मार्केटमा बालेन शाह प्रधानमन्त्रीज्यूको ड्रेसअपै आउट अफ स्टक भइसक्यो, सबैलाई त्यही नै चाहिएको छ। अझ मान्छेहरू बालेन शाहसँग हर्क साम्पाङको तुलना गर्छन् कि बालेन नाम मात्र होइन ब्रान्ड हो। जति तारिफ गरे पनि पुग्दैन, कति तारिफ गर्नु बुढाको। एकतिर बालेन शाहले ड्रेसअप मात्र गरेर देश खर्लप्पै खाइसके, अर्कोतिर हाम्रो फेसबुके प्रधानमन्त्रीले पिन्जडाको ढोका खुल्ला राखेर झन्डै ढुकुर।
हामीलाई बालेन मन परेको कारण यही हो क्या, उसले चाहिँ देशको ढुकुटीबाट 1 रुपियाँ पनि गलत गरेर खाँदैन र जो गलत गरेर खाइरहेका छन्, लुटिरहेका छन्, उनीहरूलाई छोड्दा पनि छोड्दैन। यो सरकारले चाहिँ हिजो मात्र 701वटा गाडी, सरकारी गाडीहरू चाहिँ फिर्ता ल्याएको छ। बालेन आउने बित्तिकै 701वटा गाडी फिर्ता। त्यो कसले युज गरिरहेको थियो भने पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, ठुला ठुला सरकारी पदमा बसेका मान्छेहरूले चाहिँ यो गाडीहरू चाहिँ प्रयोग गर्दै आइरहेका थिए र आफ्नो पद अवधि सकिसकेपछि, आफ्नो काम सकिसकेपछि पनि यो गाडीहरू चाहिँ निरन्तर प्रयोग गर्ने र देशको ढुकुटीबाट, देशको सम्पत्तिबाट चाहिँ उनीहरूलाई तेल पनि सरकारले दिइराख्न पर्थ्यो। तर बालेनले भने यो लुटतन्त्रलाई चाहिँ अब रोकिदिइसकेको छ। आजसम्म देशमा भइरहेको लुटतन्त्रको यो त एउटा नमुना मात्रै हो। यस्ता लुट्नेहरू त कति छन् कति छन् क्या। तर यही एकजना बालेनसँग चाहिँ यति आशा छ कि यो लुटेराहरूबाट चाहिँ देशको सम्पत्ति चाहिँ फिर्ता ल्याउला भन्ने यही एकजनासँग मात्र आशा छ। पदमा हुँदासम्म पनि त्यो सरकारी तलब, सरकारी विभिन्न सेवा सुविधाहरू चाहिँ प्रयोग गरिराख्ने, अब त्यो पदबाट पद अवधि सकिसकेपछि पनि यस्तो गरिब देशलाई पनि लुट्नलाई चाहिँ छाड्दै नछाड्ने। यो सरकारले चाहिँ त्यस्ता लुटेराहरूबाट सरकारी सम्पत्ति चाहिँ फिर्ता ल्याउने निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
पहिला बाबा भनेर हत्ते गर्यौ, तिमीहरूका टाउकामा चढेर मुतिदियो हैन, ठोक टाउका र छातीमा ताकी ताकी ठोकाइदियो। त्यतिले चित्त नबुझेर अब आमा आमा भनेर लागि पर्यौ त। आमा पनि त रिस उठ्छ नि त, आमालाई पनि। आमाले नि त रिसाउँदाखेरि मलाई आमा नभन भन्छन् नि त। सबै माया संसार स्वार्थ हो क्या यो सबै। अनि तीमाथि आमाले वर्षौंदेखि चढिआएको कार, 8-9 वर्षदेखि चढिआएको सरकारी कार खोसिदिएछ। आफ्ना छोरालाई कता लगेर नियुक्ति गरेको त्यो पनि खोसिदिएछ, नियुक्ति हटाइदिया होइन। बिचरा सुदन गुरुङ जसलाई उहाँले चाहिँ जेठो छोरो मान्नुभएको थियो उहाँलाई पनि हटाइदिएछ। यी पत्रकारहरूले हटायो नि त तनाम आरोप लगाएर। अनि आमा रिसाउँदिन नि त। अब उहाँको सर्वोच्चमा आफ्नी बुइनीलाई नियुक्ति दिन नपाएर त्यतै आमा पुरै ओठ मुख पुरै थर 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 गरेर कामी कामी दिइरहेछिन्। त्यही भएर कसैलाई नि भगवान नबनाऊ क्या। अब यस्तै हो त, आमालाई पनि रिस उठिहाल्छ नि। अब हिजो बालेनलाई यसले त घिस्याएको छ त, आँटी चाहिँ यसका पछाडि त धेरै खतरा खतरा मान्छे छन्, यसले त टुँडी खेलमा ल्याएर ठोक्छ भन्दिनँ आमै। अब अहिले यो बालेनले मलाई दिनकै धम्क्याउँथ्यो, म अन्तरिम सरकारको अध्यक्ष हुँदा दिनकै धम्क्याउँथ्यो, यो गरिदियो त्यो गरिदियो भन्थ्यो, यसलाई जुडिसियरी नलेजै छैन भनेर हिँड्न थालिन् आमै।
हेर, अब बालेनको केसमा पनि यही लागू हुन्छ। हेर, तिमीहरूले चाहिँ बालेनले लाएको लुगा सुद्धा खोजी खोजी लाइरहेछौ नि। अहिले चस्मा लायो पहिला, अहिले सर्ट प्यान्ट खोजी खोजी लाइरहेछौ। नेपालमा चाहिँ सर्टेजै गराइदियो त्यो कपडाको होइन। अब ऊ पनि कहाँ गतिलो काम गरिराखेर देखे त्यहाँ संसद भवनमा आफैले राष्ट्रपतिलाई बोलाएर। सोच के, तिमीले घरमा पाहुना बोलाएर होइन, त बसै म गएँ आफै चियासिया पकाएर खानु भन्यो भने कस्तो देखिन्छ भन त। आफै पाहुना बोलाएर राष्ट्रपतिलाई आफ्नो नीति तथा कार्यक्रम पढ्न लाएर आफै निक्लेर हिँड्दिए होइन। यो ठिक भइरहेछ नि, यो गलत हो के। संसदीय अभ्यास भनेको के हो? संसदमा संसदीय अभ्यास राम्रो भएन, जुन मेन चाहिँ प्रधानमन्त्री नै त्यस्तो हरकत गर्ने त्यो राम्रो कुरा होइन के। यसलाई बढावा नदेऊ। खालि एक्सन ओरिएन्टेड, एक्सन ओरिएन्टेड, हाम्रो प्रधानमन्त्री दबङ दबङ भनेर नहोइन। यही हो, यो अधिनायकवाद अथवा निरङ्कुशताको सुरुवात भनेको यसरी नै हुन्छ। जब प्रधानमन्त्री चाहिँ संसदका प्रश्नहरूबाट भाग्छन्, संसदमा चाहिँ आफ्नो कुनै कुरा राख्दैनन् होइन। यो ठिक होइन। के सिक भएर गएका हुन् भनेर पनि त कुरो आइरहेछ। त्यसकारणले धेरै चाहिने भन्दा बढी कुनै पनि मान्छेको पगुरी नगुथ, भगवान नबनाऊ है। निरङ्कुशतालाई उयो नदेऊ, प्रश्रय नदेऊ। वैशाख 30 गते बोल्छु भनेका छन्, वैशाख 30 सम्म पर्ख्यौँला। वैशाख 30 मा पनि उनले जनतालाई चाहिँ सम्बोधन गरेनन्, उनीमाथि उठेका प्रश्नको चाहिँ जवाब दिएनन् संसद भवनमा आएर भने मबाट चाहिँ यो बालेन शाह भन्ने व्यक्तिको पगुरी गुथाइ हुँदैन पनि, समर्थन पनि हुँदैन। सिधा कुरा बोल्नुपर्छ, जनताको चाहिँ प्रश्नका सवालका चाहिँ जवाफहरू दिनुपर्छ क्या। उनीमाथि धेरै प्रश्न खडा भइसकेका छन् नि त। अनि तीमाथि अब अर्को एकजना गुरु प्रसादले चाहिँ अब के भन्यो भन्दाखेरि दौरा सुरुवाल लाएनन्, ढाका टोपी लाएन। यो चाहिँ फेरि बकवास लाग्छ है मलाई, यो लाउनै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तिमीहरू त्यही दौरा सुरुवालको नाडामा अल्झेर चाहिँ के गर्यौ त यतिन्जेल होइन? त्यही दौरा सुरुवाल मिलाउँदा मिलाउँदै तिमीहरूले 35 वर्ष सिद्ध्या त हो नि। दौरा सुरुवाल लाएर राष्ट्रवाद चाहिँ झल्किँदैन, यो कुरामा चाहिँ म प्रष्ट छु होइन। राष्ट्रवाद झल्किने भएदेखि तिमीहरूले यो राष्ट्र चाहिँ तिम्रो महाकाली बेच्नेदेखि लिएर चाहिँ कति थोक गर्यौ तिमीहरू आफै थाहा छ होइन। तिमीहरूको पार्टीले त झन् युनिफिकेसन चर्चबाट पैसा खाएर तिमीहरू होइन देशमा के के गर्यौ थाहा छँदैछ। त्यस कारण यो राष्ट्रवादको कुरा चाहिँ तिमीहरूले नगर है। तर पगुरी धेरै नगुथ, आमा होस् कि बाउ होस् कि बालेन अहिले दाजु भएको छ तिमीहरूको होइन। अब अझ केटीहरूको त आमामा मेरो बुढोभन्दा म बालेनलाई माया गर्छु, किन यति धेरै माया लागेको, किन यति धेरै विश्वास लागेको? नो, ठिक्क ठिक्क गर। जसमा धैर्यता नै छैन बिचरा मान्छे उहाँ राष्ट्रपति, सामान्य राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गरेर उनी निक्लेर हिँड्े, त्यो राम्रो होइन। गलतलाई गलतै भन, सिद्धियो।
हर्क दाइ के छ खबर, के गर्दै हुनुहुन्छ? अब यो कति फोन गर्दो रहेछ यो लडुवाले, नभन्नु होला दाइ। अब यी एउटा देशलाई माया गर्ने मान्छे तपाईँ हुनुहुन्छ दाइ, अनि यो देशको चिन्ता लाग्ने बित्तिकै तपाईँको याद आउँछ, अनि तपाईँसँग फोन गरेन भने छटपट्टि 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 हुन्छ क्या दाइ। अनि के गरौँ के गरौँ के गरौँ भएपछि अनि अब दाइसँग बोलेपछि अलि शान्त हुन्छ दाइ मन। त्यही भएर तपाईँ त हामी सबैको ओखती हुनुभएछ नि दाइ। अहिले तपाईँ पनि नभए त अहिले नेपालमा मान्छेले दिन कसरी कटाउँथे होला। अब म विदेशमा हुनेलाई त यस्तो भइरहेछ दाइ। अनि क्या दाइ, बधाई छ है तपाईँलाई। सुदन दाई भित्राइयो होइन त पार्टीमा दाइ? ल दाइ बडो राम्रो हो यो। अब एउटा शक्ति तपाईँ हुनुहुन्थ्यो, दुईजना भएपछि शक्ति दोब्बर हुन्छ क्या दाइ, यो राम्रो कुरो हो। तर यो हाम्रै खप्पर चाहिँ के भएको छ हौ दाइ? यो के आइलागेको हो? खालि हामीलाई नै खप्परको खेल भन्नु कि अब यो कर्मको खेल भन्नु? हिजोसम्म त्यत्रो ठुलो ठुलो स्वरमा एमसिसीको विरोध गरियो दाइ, अहिले एमसिसी ल्याउने मान्छे त हाम्रै सुदन दाइ पो रहेछन्। फेरि एमसिसी ल्याउन पर्छ भनेर चाहिँ अटोग्राफ दिएका अरे। यो के आइलाग्छ हौ दाइ? यो के ताल परिरहेछ हामीलाई? खालि हामीलाई नै किन यस्तो हुन्छ? खालि उल्टो हुन्छ क्या दाइ। त्यति मात्रै हो र? अब हिजो चार चारचोटि सांसद हुँदा एकचोटि मन्त्री हुँदा माखो नमारेर आफ्नो एउटा गाउँको बाटो त बनाउन नसक्ने मुला के को ठुला कुरा भनेर फ्याट तपाईँले कहाँ भनिहाल्नुभयो। अहिले आएर तिनैलाई ल हेर्नु त, अब यहाँ माला लाएर चाहिँ कुम जोडेर चाहिँ पार्टीमा ल्याउनु पर्यो। ल हेर्नु यो के भइरहेछ दाइ, हामीलाई जे गर्न खोज्यो उल्टो मात्रै हुन्छ, आफूले जे बोलो ठ्याक्कै उल्टो निस्किन्छ। यो के भइरहेछ हौ दाइ हाम्रो? के एकचोटि राम्रो बाहुन खोजेर चिनासिना पो देखाउने हो कि दाइ? अब यो कुन चाहिँ दशाले छोइरहेछ दाइ? अब यो एक दुईवटा बरु हवन सवन गरेर यो दशा काट्न पर्छ होला पो दाइ। बरु म पनि बाहुनकै छोरो हो, जनसनै लाएर चाहिँ धोती सोती लाएर बरु म गर्छु हो हवन। कस्तो चाहिँ क्या खालि हामीलाई नै पर्नुपर्ने क्या दाइ, यो अचम्मको कुरो नि। अनि फेरि उता ती हाम्री बुइनी छैनन् नानु उपसभामुख, ल हेर्नु त तिनले के गरेकी हुन् त? बालेनले जे भन्यो त्यहाँ चाहिँ सही ठडाक्क धस्काएर लडिछन्। आफूले झन् त्यत्रो गरेर माया गरेर लु है अलिअलि पढे लेखेकी पनि छिन्, पिछडिएकी वर्गबाट पर्छिन्, यिनलाई चाहिँ ठाउँमा पुर्याउनु पर्यो भनेर तपाईँले त्यति राम्रो सोचेर तिनलाई त्यहाँ पुर्याउनु भयो। अहिले त धस्काइछिन् है दाइ। यो कसैको विश्वास गर्न नहुने भयो दाइ। यो के हो के हो, हामीलाई पर्छ क्या फेरि यस्तो चाहिँ नि। अब सुदन दाइ पनि बाठा छन् दाइ, पछि त्यही गर्ने हुन् कि? अहिले त हर्कबाद छ, भोलि सुदनबाद पनि आउने हो कि दाइ? बरु नाम जोडेर हसुबाद बनाइदिउँ, के भन्नुहुन्छ? हसु, हाम्रो कुरो सुनेर सबै हाँस्छन् पनि, हसु त्यही ठिक छ दाइ, हसुबाद आजदेखि है। अनि तर नेतृत्वको असर चाहिँ आउँछ दाइ। सुदन दाईको पहिलो भाषण सुन्नु त आमा ठ्याक्कै तपाईँ केही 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 फरक छैन दाइ, असर देख्नुभयो तपाईँ एउटाको सङ्गतले त्यति फेरिन्छन् मान्छे दाइ, तर गर्छन् होला बुढाले। लु दाइ यस्तै छ, अब अरू कति गन्थन गर्नु, म पनि काममा लागेँ। दाजुभाइ गफ गर्दै गरौँला है दाइ। ल शुभकामना छ दाइ। बरु यसो गरौँ, यो पहिले बोलेका के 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 भिडियोहरू छन् नि, पहिले ती सबै भिडियो बसेर सुनेर त्यहाँ विरोध नहान्ने खालको चाहिँ निर्णयहरू गरौँ होला हौ दाइ, के भन्नुहुन्छ? त्यही गरौँ है। ल ल ल ल।
हर्क साम्पाङले सुदन किराँतीलाई आफ्नो पार्टी श्रम संस्कृतिमा छिराइसकेपछि चाहिँ अब हुने प्रदेश निर्वाचनमा चाहिँ सुदन किराँतीलाई चाहिँ प्रदेश 1 को मुख्यमन्त्रीको रूपमा घोषणा गर्नुभएको छ। के लाग्छ साथीहरू, के साँच्ची नै प्रदेश 1 अब श्रम संस्कृति पार्टीले करलप्पे खाएर मुख्यमन्त्रीको रूपमा सुदन किराँतीलाई देख्न सकिन्छ त? कमेन्ट गर्न नबिर्सिनु होला, आफ्नो राय राख्न नबिर्सिनु होला र मोर अपडेटको लागि हामीलाई फलो गर्नु होला।
सुकुम्बासीमा चर्च बनाउने मुक्ति राई, सात तले हुकुमबासी इन्द्र राई, सुकुम्बासी बस्तीमा बसेर नेतृत्व गर्ने गोपाल राई, जातीय राजनीति गर्ने अशोक राई, सहकारीहरूको सबैभन्दा ठुलो ठग जीवी राई, गाई काटेर राजस्व कमाउने र प्रहरी थर्काउने को भन्दा आर्यन राई, पुल बनाउन आफ्नै क्युआर राख्ने मूर्ख जितेन राई, नक्कली भुटानी शरणार्थीबाट कमाउने इन्द्रजित राई, क्युआर आतंक मचाउने अनि गरिब उचालेर राजनीति गर्ने हर्कराज राई। भनेपछि छेत्री बाहुन नेताले मात्रै होइन, ठाउँ पाउँदा राईहरूले पनि लुट्न भ्रष्टाचार गर्न नछोड्ने रहेछ है।
खाना बस्नको हामीलाई सुविधा छ, पानीको टोयलेटको हामीलाई सुविधा छ, खानाको बिहान 7 बजी चिया बिस्कुट दिनुहुन्छ, अनि 10 बजी खाना दिनुहुन्छ, फेरि 2 बजी चिया बिस्कुट दिनुहुन्छ, खाजा दिनुहुन्छ, चिया दिनुहुन्छ होइन। अनि बेलुका भात।
यस्तो भिडियो चाहिँ हर्क साम्पाङको मोबाइलमा जाँदैन कि क्या है? बालेनले यत्रो हेल्प गरेको, नेपाल सरकारले यत्रो हेल्प गरिरहेको छ सुकुम्बासीलाई, यस्तो भिडियो चाहिँ जाँदैन है हाम्रो हर्क साम्पाङजीको मोबाइलमा। खालि त्यही अरूले के विरोध गरेको बाहेक अनि के के गरेको छ, के के गरेको छ, हो त्यो मात्रै भिडियो जाँदा चाहिँ त्यही मात्रै सेयर गरेको देख्छु, त्यही मात्रै पोस्ट गरेर देख्छु, जतिखेर नि गाली गरेर देख्छु। यस्तो भिडियो जाँदैन। यति राम्रो सुकुम्बासीहरूले भनिरहेछन्, हामीलाई यसरी राम्रो ठाउँमा राखिरहेछन्, अब सरकारले हेरिरहेछ, सबै खानापिना सबै ठिक छ भनिरहेछन्। अनि अहिलेको सरकारले गरेको राम्रो छ क्या कामहरू।
कहाँ छस् कहाँ छस् भन्छौ रासोपाका झोलेहरू घन्टेहरू। यी म त यता छु है साथीहरू। ल अरू साथीहरूलाई चाहिँ ल welcome छ, स्वागत छ है। म आज यता झ्याम्पे डाँडा भन्ने ठाउँमा यो सूर्यविनायकदेखि माथि हाइटमा जाने क्रममा छु।
महाभारतमा प्रचलित कथा छ, भगवान श्रीकृष्णले कर्णलाई सत्यको पक्षमा आऊ, सत्यको पक्षबाट युद्ध गर भन्नुहुन्छ।
तर कर्णले दुर्योधनलाई छान्छन्, जसरी आशिका तामाङले रवि लामिछानेलाई छान्छन्, हर्क साम्पाङलाई नछानी। हर्क साम्पाङले युद्धभन्दा अगाडि पनि मेरो पक्षबाट चुनाव लड भन्छन्, तर ऊ जान्छन् दुर्योधनको पक्षमा। दुर्योधनको पक्षबाट के हुन्छ? युद्ध लड्नै पाउँदिनन्, सबै कुराहरू जान्ने बोल्नै पाउँदिनन्, जनताको सेवा गर्नुपर्ने, गरिब दुखीको घर जानुपर्ने गर्नै पाउँदिनन्। किन? दुर्योधन साथमा छ नि, दुर्योधनले आफूभन्दा बढी चम्किन दिँदैन है। र दुर्योधनको साथमा चाहिँ अरू मान्छेहरू पनि छन् जसले चाहिँ बोल्न दिँदैनन्। यदि हर्क साम्पाङको पक्षमा थिइन्, जसरी महाभारतमा कर्ण चाहिँ श्रीकृष्णको पक्षमा थिए भने बाँच्थे पनि, संसारमा इतिहास पनि रच्थे। ठ्याक्कै आशिका तामाङ हर्क साम्पाङको पक्षबाट लडेकी थिइन् भने जित्थिन् पनि, उपसभामुख पनि हुन्थिन् र आफूले बोल्न सक्ने कामहरू पनि गर्थिन् र बोल्न पनि पाउँथिन्। जसरी हर्क साम्पाङ बोलिराखेका छन् ऊ पनि पाउँथिन् हो, गरिब दुखीको घरमा जान पाउँथिन्, सेवा गर्न पाउँथिन्, कसैले नाना थरी गाली पनि गर्ने थिएनन्, हाई हाई र हुई हुई फेरि पनि हुन्थ्यो। सुकुम्बासी भत्केको ठाउँमा चस्मा लगाएर घुम्न पाउँथिन्, खानेकुराहरू दिँदै दिँदै हिँड्नलाई पनि पाउँथिन्। महाभारतमा त कर्णले दुर्योधनको पक्ष लिए, भगवान श्रीकृष्ण चिनेर पनि चिन्न सकेनन्। तर यो रियल लाइफ हो, सायद चिन्छिन् होला आशिका तामाङले र हर्क साम्पाङको पार्टीमा जोइन गर्छिन् होला। अझै पनि समय बिग्रेको छैन, अझै पनि पार्टी त्याग गरेर है माटोमा लागे हुन्छ। मेरो सुझाव चाहिँ आफूलाई पनि चम्काउनुपर्छ, रङ्गाउनुपर्छ। त्यहाँ यति धेरै मान्छे छन्, हेर्नु नि, अर्जुनको पक्षमा अर्जुन, भीम, नकुल, सहदेवदेखि लिएर अनेक थिए। कर्णले शक्तिशाली भए पनि युद्ध लड्न पाउँदैनथे। अझै त्यहाँनिर त द्रोणाचार्य, भीष्म पितामहहरू पनि थिए। त्यस्तै छ अहिले हालत है। उयसको के भन्छ, रवि लामिछानेको पक्षमा त्यस्ता मान्छेहरू छन्। रवि लामिछानेलाई चाहिँ मैले दुर्योधनको रूपमा राखिदिएको छु अहिले। आशिका तामाङले केही गर्न पाउँदिनन्।
बालेन शाह र हर्क साम्पाङ बिचमा फरक हेर्नुहोस्। यो भिडियो चाहिँ एकै दिन भाइरल भएको थियो हैन। प्रधानमन्त्री बालेन शाहले चाहिँ नर्मल लुगा लगाउँदा पनि उहाँलाई कति राम्रो देखेको छ हैन, कति चिटिक्क देखेको छ। तर हर्क साम्पाङले कोट प्यान्ट लगाउँदा पनि हैन, महँगो लुगा लगाउँदा पनि उहाँलाई राम्रो देखेको छैन क्या, किनभने उहाँले मिलाएर लाउनु भएन। किनभने एउटा सांसद भइसकेपछि अलिकति केयर त हुनुपर्छ नि त हैन। उहाँको फसनार खुल्लै छ, किनभने एउटा सांसद जस्तो नेताले हैन यस्तो हरकत देखाएको त अलि सुहाएन नि त हैन। किनभने अब हर्क साम्पाङ त म प्रधानमन्त्री बन्नुपर्छ, म प्रधानमन्त्री बन्ने हो भन्दै हिँड्नु भएको थियो। उहाँको हालत यस्तो छ, एउटा फसनर त उहाँले मिलाएर लाउन सकेको छैन भने, आफ्नो प्यान्टको त स्याहार गर्न सकेको छैन भने उहाँले जनताको यो देशको विकास कसरी गर्छ त हैन। अलिकति लाज मर्दो भएन? कम्पेयर गर्दाखेरि हेर्नुहोस् त यी दुईजनामा फरक।
बालेन सरकारले जुन यो सरकारका नाममा मोज मस्ती गरिरहेका 701वटा गाडीहरू फिर्ता ल्याएको छ नि, योबाट थाहा हुन्छ कि देश कसरी लुटिरहेको थिए भन्ने कुरा के, अनि देश कसरी लुट्नको दिइरहेको थियो भन्ने कुरो विभिन्न कर्मचारी पदाधिकारीदेखि लिएर पूर्व प्रधानमन्त्रीको जुन थियो नि होइन, गाडीहरू फिर्ता ल्यायो नि त 701वटा गाडी है। 701वटा गाडी सरकारको नाममा त्यो पदबाट हटिसके, पदबाट निक्लिसके, तर पनि त्यो गाडी चाहिँ छोड्दैनन् कि यिनीहरू है होइन। यसरी चाहिँ देश लुटिएको हो क्या। तिमीहरू भन्छ नि कसरी देश लुटिएको हो, कसरी देशको हुन्छ नि कमाएको हाम्रो करको पैसा कसरी उड्यो, कहाँ गयो, यिनीहरूको मोज मस्तीमा उडेको हो क्या है। अलिकति तारिफ गर न, तारिफ कति विरोध गर्छौ के, तारिफ गर न। 701वटा गाडी फिर्ता ल्याएको छ, 701वटा गाडीको जुन सरकारी खर्च थियो त्यो कटौती भएको छ, त्यो रोकिएको छ होइन। पद ग्रहण नगरेर पनि मोज मस्ती गरेर पूर्व प्रधानमन्त्री पूर्व मन्त्री हौँ, यो पद छ हाम्रो, पूर्व यो पद थियो, यो पद थियो भनेर जुन सरकारी सम्पत्ति हिलोमिना गरेर मोज मस्ती गरेर आएका थिए नि, त्यो फिर्ता ल्याएको छ। तारिफ गरेर ताली बजाउन लाज लाग्दैन अलिकति? गरेको काममा ताली बजाउन सकिँदैन। तिमीलाई त नराम्रो, ल ठिक, सुकुम्बासीको कुरालाई तिमीलाई नराम्रो बनाएको छ, अरूभन्दा पनि तिमीले नराम्रो बनाएको भनेको एउटा काम हो सुकुम्बासीको बस्ती उठाउने काम। भोलिका दिनमा त्यो कामको पनि प्रशंसा गर्ने दिन आउँछ, तिमीहरूले हेर्दै गएर प्रशंसा गर्ने दिन आउँछ। तर अहिले गरिरहेका तिमीले नराम्रो मानेसँगै 701वटा गाडी फिर्ता ल्याउने जुन हुन्छ नि, तिमीहरूको कर तिरेर, तिमीहरूले दिनरात दुःख गरेको कर तिरेको पैसाले 701वटा गाडी जुन मोज मस्ती नेताहरूलाई भएको थियो, जुन नेता हुँ, पूर्व नेता हुँ, यो हुँ त्यो हुँ, पदमा नबसेर पनि मोज मस्ती गरेका थिए होइन, त्यो सम्पत्ति तिमीहरूको हुन्छ नि, सम्पत्ति मोज मस्ती हुनबाट बचाएको छ बालेन सरकारले, रोकेको छ, तिनीहरूलाई अड्डायो। त्यो कुरामा तारिफ गरेर ताली बजाउन झोलेहरू कति विरोध गर्छौ के, कति विरोध गर्छौ? तारिफ गर्ने कुरामा त ताली बजाउन सिक, लाटाहरू, गुइठेहरू।
नेकपा एमाले जिन्दाबाद भन्न चाहन्छु साथीहरूलाई। तपाईहरुले हाम्रो पार्टी कार्यालय च्यासलबाट हटाऊ कि काठमाडौँ हटाऊ कि ललितपुर भक्तपुर जहाँबाट हटाऊ, तर जनताको मनबाट तिमीले हटाउन सक्दैनौ, यो कुरो ख्याल राख।
एमाले सकिएको छ दाइ, एमाले सकियो, बुझ्नु भएको छैन? एमाले जनताको मनबाट त उहिले हटेको हुँदा चुनावबाटै हटेको थाहा छैन, अझै एमालेको तारिफ गरेर बस्नुहुन्छ। कहिले मान्छे बन्ने हो, मान्छे कहिले हो एमाले? एमाले मान्छे बन्दैन साँच्चै।
नमस्कार साथीहरू, म चन्द्र खड्का। कर्मचारी तन्त्र सुधारका लागि वर्तमान सरकारले गरेको सबै योजना चाहिँ अदालतले चाहिँ ब्रेक लगाइदिएको छ। वर्तमान सरकारले चाहिँ कर्मचारी तन्त्रका विभिन्न युएन संगठनहरू चाहिँ खारिज गर्ने निर्णय गरेको थियो, तर आज चाहिँ अदालतले त्यो निर्णय चाहिँ ब्रेक गरिदिएको छ। अदालतले भनेको छ विभिन्न कर्मचारीहरूलाई चाहिँ सङ्घ संस्था खोल्न दिनु र व्यथिति गर्न दिनु भनेर चाहिँ अदालतले जारी गर्दैछ क्या। अब त्यस्तै छ क्या। अब अदालतले चाहिँ विभिन्न खालका यी सङ्घ संस्थाहरू चाहिँ खारिज नगर्नु भनेर चाहिँ वर्तमान सरकारलाई अल्टिमेट जारी गरेछ साथीहरू। यो असाध्यै धेरै नेपाली जनताका लागि दुःखको खबर हो। यो सम्मानित अदालतको निर्णयमा तपाईँको के छ भनाइ? तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद। आज भोलि रासपा सरकारको सबैभन्दा ठुलो विरोधी को छ भने पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ। उहाँ अहिले सञ्चार माध्यममा आएर चाहिँ असाध्यै धेरै आक्रोश पोखिराख्नु भएको छ। कहिले बालेन शाहकी श्रीमतीलाई आमा भनिदिनुहुन्छ, कहिले चाहिँ अहिलेको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा एमालेलाई मात्रै बदनाम गर्ने काम गरिरहेको छ भनेर भनिदिनुहुन्छ। अब यो सबै आक्रोश चाहिँ के हो भने उहाँले नियुक्ति गरेका सबै राजनीतिक नियुक्ति वर्तमान सरकारले खारिज गरिदिएको पहिलो हो भने, दोस्रो कुरा के हो भने हिजो अस्तिका दिन मात्रै प्रधान न्यायाधीश चाहिँ सरकारले छनौट गर्दाखेरि चाहिँ एमाले पार्टीबाट पहिला सांसद बनिसकेकी व्यक्तिलाई किन छानेन भनेर चाहिँ उहाँ रिसाउनु भएको हो। तेस्रो कुरा के हो भने पहिला उहाँ प्रधानमन्त्री हुँदाखेरि राज्यका सबै सेवा सुविधाहरू, सरकारी गाडीहरू, सुरक्षाकर्मीहरू सबै प्रयोग गरिराख्नु भएको रहेछ। सरकारले त्यो सबै तान्दैछ। अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले आफ्ना नजिकका व्यक्तिहरू विभिन्न ठाउँमा नियुक्ति गर्नुभएको रहेछ। अहिलेको सरकारले सबै खारिज गर्दैछ। हुन त बालेन शाहज्यूले देश र जनताको हितमा काम गर्नुभएको हो, अब उहाँको व्यक्तिगत हितमा चाहिँ नभएको कारणले उहाँ रिसाउनु भएको हामीले प्रष्टसँगले बुझ्न सकिन्छ।
प्रधानमन्त्रीज्यू बालेन्द्र शाह नमस्कार। आज हजुरलाई एउटा सानो बिन्ती लिएर आइरहेको छु, सुनिदिनु ल, सुनिदिनु है। अनि यो मेरो भिडियो जसरी पनि बालेन सरसम्म पुर्याइदिनु ल। मैले धेरै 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 अगाडि बालेन्द्र शाह प्रधानमन्त्री नै नभइकन म यहाँ पर लाइक त्यत्तिकै बाहिर हिँडिराखेको बेलामा त्यो नेपालमा गाडीको कुरा निस्केको बेलामा गाडी कहाँबाट आयो ब्ला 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 भनेको बेलामा चाहिँ त्यो पार्किङ गरेको प्लेसमा त्यो जति छन् गाडी यी सबै बालेन्द्र शाहका गाडी हुन्, यहाँ देख्दैछौ भनेर मैले भिडियो बनाएको थिएँ। बालेन्द्र शाहको यतिको हैसियत छ, फलाम छोयो भने पनि सुन हुन्छ, सुन छोयो भने हिरा हुन्छ। बालेन्द्र शाह चाहिँ एउटा ब्रान्ड हो, बालेन्द्र शाहको नामै काफी छ। भगवान्ले भाग्यमा लेखेर पठाएका छन्, 36 वर्षको उमेरमा प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क बस्छस् भनेर भगवान्ले लेखिदिएको छ। भगवान् दाहिना बसेपछि कसैको बाउको केही लाग्दैन भनेर मैले बालेन्द्र शाह प्रधानमन्त्री नभइकन भिडियो बनाएको थिएँ। हेर्नु एउटा हामी त हिजो हात्तीसाप सिएसी चप्पल लाएर हुर्केको हौँ, यो अहिलेको जेनेरेसनलाई थाहा नहोला। त्यो हात्तीसाप चप्पल र सिएसी चप्पल भोलि बालेन्द्र शाहको खुट्टामा पर्नु भने त्यो पनि ब्रान्ड हुन्छ। कुनै काहीँ 2 लाख रुपियाँ कट्ठाको जग्गा होस्, एकदम लाइक सस्तो, त्यहाँनिर बालेन्द्र शाहले एउटा अफिस केही खोल्नुभयो भने त्यहाँनिर भोलि त्यो 2 लाखको जग्गा चाहिँ 50 लाख पुग्छ भनेर मैले भिडियो बनाएको थिएँ। धेरैजनाले हेर्नु भइरहेछ है त्यो भिडियो। मसँग यति धेरै कन्फिडेन्स थियो कि बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ भनेर मलाई थाहा थियो कि के सम्झेको छ तिमीहरूले, जमिनदारको छोरा हो, यस्ता गाडी चाहिँ यो भएका जति गाडी सबै किन्ने हैसियत चाहिँ बालेन्द्र शाहसँग छ भनेर मैले भिडियो बनाएको थिएँ। अब मैले आज के जोड्न चाहेँ भने म अहिले पनि भन्छु, बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हुनुहुन्छ। यो हाम्रो भाग्यको कुरा हो, यो हाम्रो गौरव हो, यो नेपाल धरती माताको लागि चाहिँ यो भाग्य हो के। माताले साथ दिनुभइरहेछ, बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नु भइरहेछ, देशको मुहार फेर्ने काम गर्दै हुनुहुन्छ, एकदम मजाले गर्दै हुनुहुन्छ। हामीले 46 सालदेखि यता नदेखेका परिवर्तनहरू आज आएर देखिरहेका छौँ। यत्रो वर्षसम्म यी राजनीतिका नेताहरूले गर्न नसकेको बालेन्द्र शाहले गरेर देखाइराख्नु भएको छ। भएन, जङ्गबहादुर राणा पछाडिको त्यत्तिको जिगर र दम भएको प्रधानमन्त्री भनेको हाम्रो बालेन्द्र शाह हुनुहुन्छ। अनि नबोलिकन राजनीति गर्ने मान्छेको त मैले यो युट्युबहरूतिर कता कता हेरेँ, यसरी डुफ पारेर त्यो ठाउँको आमूल परिवर्तन गरेको रहेछ भनेर साध्यै छैन। हिजो सिङ्गापुरको पनि बोल्नेमा पर्नु हुँदो रहेछ मलाई लाग्छ। त्यसपछि मलेसिया कता कता हो होइन। यो नबोल्ने मान्छे बोलेर खर्च गर्ने भन्दा नबोलिकन आफ्नो कार्यले चाहिँ देश अगाडि बढाउने मान्छे राम्रो हो। बालेन्द्र शाहले त्यही गर्दै हुनुहुन्छ। नबोलिकन यसरी विकास गर्दाखेरि यो हुँदैछ, यो काम गर्दा मान्छेलाई यसरी ज्वरो आउँदैछ, बोल्नु पनि भयो भने त सिधा हो, तिमीहरू हार्ट एट्याक आएर स्ट्रोक भएर एकैचोटि मर्छौ तिमीहरू। त्यही भएर धैर्य तिमीहरू ढुक्क हो, अझै तिमीहरू त प्रे गर भगवान्लाई, भयो मान्छेले नबोलिकन कामै मात्रै गरोस् भनेर बोल्न थाल्यो भने तिमीहरू मर्छौ, म लेखेर दिन्छु होइन। अब बालेन्द्र शाह सर हजुरले के गरौँ भने हाम्रा नेपालमा पनि यति राम्रा राम्रा चिजबिजहरू छन्, लाइक कपडा, यस्ता महँगो महँगो कपडाहरू हाम्रो नेपालमा बनिन्छन्। हाम्रा दिदीबहिनी दाजुभाइले गाउँका चिजहरू यो कपडा बनाउने त्यो उनेर बुनेर यस्ता यस्ता चिजहरू बनाएको छ, यति एक्सपेन्सिभ छन् नि त्यो कति धेरै नेपालीलाई त्यो हामी नर्मल सिधा होला सर्वसाधारण नेपालीले हामी त्यो किन्न अफोर्ड गर्दैनौँ कि त्यो त्यति धेरै महँगो महँगो चिजहरू छ, तिनीहरू सबै बाहिर जान्छन्, नेपालमा धेरैले किन्न सक्दैनन् त्यो। म मनैदेखि चाहन्छु तपाईँले यो चिजलाई प्रमोट गर्नुपर्छ। अब नेपालमा बनिएको चिज लगाउने हो बालेन्द्र शाहले, फोटोमा लगाइदिनु, जहिलेलाई होइन। हिजो त्यति एउटा टी सर्ट पाइन्ट कन्भर्स क्या कुल आएर अब यसो गरेर बसिदिनु भयो हो। अब यसो गरेर यसो सर्ट मिलाएर अब ठ्याक्क गरेर बस्नुभयो, सक्यो। सपमा, कपडाको सपमा, पसलमा कपडा छैन, एभाइलेबल छैन। हाम्रो भट्टराई कृष्ण दाईले उहाँ लगाएर कुल देखिरहेको छन्, दाई होइन नि ती त मभन्दा भाइ हुन्, ती मान्छे यस्तो कुल देखिरहेका छन्। मलाई मेरो डाई हेड फ्यान एकजना साथीले क्यानाडा हुन्छ, मलाई एड्रेस दिनु म तपाईँलाई कपडा पठाइदिन्छु। मैले चाहिँ रिक्वेस्ट गरेँ, सम्झिनु भयो, thank you. तर म पनि खोज्छु यहाँ, मलाई मेन्सन गरिरहेको छ एचएममा पाइन्छ कि भनेर। म गएँ अब सपिङ मलमा गएँ म एचएमको उसमा हेर्नलाई पाइँदो रहेछ कि पाइन्छ भन्दा हामी पनि फोटो हानिदिइहाल्ने हो, भिडियो हानिदिइहाल्ने हो, यहाँ हुनै भएन। डाई हेड फ्यान हौ, यति त गर्न सक्छौँ बालेन्द्र शाहका लागि, रासपा पार्टीका लागि, किन नगर्नु, मनदेखि नै गर्ने हो। अनि अब सर सिधा कुरा हो, नेपालमा खाडीका कपडाहरू यस्ता यस्ता महँगा चिजहरू छन् नि, महँगै मात्रै होइन सस्ता पनि छन्, राम्रा पनि छन्। यो कुनै चिज नेपालको ठ्याक्कै ढाकाको अस्ति लगाइहाल्नु भयो, अब अर्कोचोटिको फोटो चाहिँ नि नेपालमा बनिएको कपडाको ठ्याक्क लाएर खिचिदिनु त सर, बालेन्द्र सर हानिदिनु त फोटो। तपाईँको फोटोले त यसरी नेपालमा भुइँचालो ल्यायो भनेर साथै छैन। उदिल निशान मगरको निन्द हराम भइरहेछ तपाईँको फोटोले। गयो सक्यो, त्यो मान्छेले हटेर गइरहेछ, थाहा छैन हस्पिटलमा छ कि कहाँ छ। मलाई चाहिँ मरे पनि फरक पर्दैन त्यो मान्छे चाहिँ, फेरि प्रचण्डको हली हो, दिनरात भुकेर बस्छ, खुत्याउनेवाला केही छैन, त्यसले आजसम्म गर्न केही सकेको छैन। जति खेद्छन् बालेन्द्र शाह त्यति अगाडि बढेर केही छैन। फेरि अब झरझराउँदो बलेको हेर न, बलेको राम्रो के साह्रो भइदिएको, फेसियल गर्न भ्याइयो। अनि यता चाहिँ अनि हल्का दारी चाहिँ फुलेकै रहेछ, त्यहाँ चाहिँ कालो नलाउने त ठिकै छ नि त। कोही कोही मान्छेलाई त हल्का दारी फुलेकोले पनि सुट गर्छ, कसो मन परेको मान्छेको त कुनै किन मिठो हुन्छ न, अब कुरै सकिगयो नि होइन त। अनि फेरि अब बालेन्द्र शाहले हल्का यसो दारी त यसो गर्न त कहाँ छोड्नुहुन्छ, हिजो त्यहाँ पनि यसो गर्दै हुनुहुन्थ्यो। लुक्स घायल हुनेछ, सिधा हो, एकदम किलर खालको लुक्स। हिजो यस्तो राम्रो देखिएको तपाईँले अस्तिको दिन त्यो भनेर साध्य छैन कि फेरि गर्मीको टाइममा टक्क व्हाइटले त्यसै पनि शीतल हुन्छ, साँच्चै कुल देखिएको। म चाहन्छु यस्तै तरिकाले नेक्स्टचोटिको फोटो चाहिँ नेपालमा बनिएको नेपालको कपडाको होस् त बालेन्द्र सर, वर्ल्डमै ब्रान्ड बनिन्छ ल। नेपाल र नेपालदेखि बाहिर छरिएर रहेका नेपालीले त्यो कपडा लाउँछन्, किन्छन्। कहिले महँगै पनि लगाइदिनु होला, कहिले अलिकति कम पैसाको पनि लगाइदिनु होला, हामी किन्छौँ। हामी त तपाईँलाई फलो गर्ने हो, सकिगयो नि। तपाईँको खुवाइ चाहिँ कस्तो खालको छ त्यसमा चाहिँ हामी पुग्दैनौँ कि कपडा देखेका कुरामा त हामी फलो गर्छौँ। मन परेको मान्छे हुनुहुन्छ, देशमा विकास गर्छु भनेर आउनुभएछ, दिनै दिन डुम डुम खालको ऊहरू ल्याइराखेको छ त, अनि हामी किन माया नगर्नु?
हामी किन माया गर्दैनौँ? जबसम्म रासपा र बालेन्द्र शाहले देशको हितको लागि काम गर्नुहुन्छ, हामी ज्यान जाला हामी रासपा पार्टी छोड्दैनौँ, सिधा कुरा हो। बालेन्द्र सर, नेपालको चिजको प्रमोट गरौँ ल। अब पैसो नेपालमै भित्र्याउँ कि के लुगा लगाइदिएको थियो बालेन्द्र शाहले? आमा गाउँघरमा दिदीबहिनी दाजुभाइहरूलाई भ्याइ नभ्याइ छ त्यो खालको कपडा बनाउनलाई, बुन्नलाई, धागो बनाउन, के गर्न, बुन्न। फ्याक्ट्रीमा यति अर्डर आयो, त्यहाँ यति अर्डर आयो, पसलमा छैन बाहिरको लुगा, नेपालकै मात्रै। हाम्रो पैसा हाम्रै देशमा भित्रियोस् त। लगाइदिनु त बालेन सर, मानिदिनु ल मेरो कुरा। तपाईँले धेरै माया, जति माया गरे पनि अघाउँदैन हौ तपाईँलाई त, के गर्नु। सबिना म्याम रिसाउने हो कि मसँग? सबिना म्याम नरिसाइसियो ल, तपाईँलाई पनि धेरै माया है।